प्रधानमन्त्री ओलीको चीन भ्रमणमा इन्धन, पारवहन र ऊर्जाको सम्बन्धमा ठोस सम्झौता हुने धेरैले अपेक्षा गरेका थिए। भारतीय नाकाबन्दीले अस्तव्यस्त नेपाली जनजीवन, अर्थतन्त्र र भूराजनीतिक सन्तुलनलाई राम्रोसँग अनुभव गरेका प्रधानमन्त्री ओलीले चीन भ्रमणका लागि तय गरेका एजेन्डाहरू अध्ययन गर्दा धेरै अपेक्षा गर्नु बेकार देखिएको छ। प्रधानमन्त्री ओलीको चीन भ्रमणका एजेन्डाहरू केलाउँदा राष्ट्रिय हित अनुकूल दीर्घकालीन रूपमा फाइदा हुने गरी समझदारी गरिने विषयहरू छैनन् भन्दा पनि हुन्छ। अन्तर्राष्ट्रिय सम्बन्धमा छलफल गरिने र समझदारी हुने विषयहरूबीच तयारी, अध्ययन र गम्भीरताको दृष्टिकोणबाट अत्याधिक भिन्नता हुने कूटनीतिक मामिलाका जानकारहरू बताउँछन्। चीनसँग नेपालले सन्तुलित सम्बन्ध विकास गर्दै आफ्नो लाभको लागि सदुपयोग गर्ने यस्तो समय इतिहासमै बिरलै आउने जानकारहरू बताउँछन्।
उहाँले कसरी चिर्न सक्नुहुन्छ, बुद्धिमत्तापूर्ण तरिकाले उहाँले कुरा राख्नुभयो, उहाँहरूलाई विश्वस्त पार्नुभयो भने हामी अगाडि बढ्न सक्छौँ। यो नै हो। हामीसँग प्रचुर सम्भावनाहरू छन्। हामीसँग जडीबुटी, जलस्रोत लगायत हाम्रो पर्यटनको क्षेत्रमा हामीले गर्न सक्छौँ। अब उत्खनन गर्न सकिनेछ। खानीहरू हामीसँग थुप्रै छन्। अहिले चीनलाई चाहिएको तामा हाम्रो नेपालमा पर्याप्त मात्रामा छ, पश्चिम नेपालमा धेरै छ। त्यो बाहेकका अरू कुराहरू पनि हामीसँग छन् जो हामीले आपसी समझदारी र आपसी हितका पक्षमा र सहअस्तित्वको आधारमा अगाडि बढेर जान सक्ने यो राम्रो अवसर हो।
चीनसँग सम्बन्ध सुदृढीकरणलाई नै बढ्ता जोड दिनुपर्ने र मगन्ते शैली उचित नभएको भन्ने एक थरीको तर्क रहँदै आएको छ। तर अहिले विश्वमा कुन मुलुक होला अन्य देशहरूको कुनै पनि किसिमको सहयोग बिना उन्नति गरेका हुन्। अमेरिका, बेलायत जस्ता देशहरूको सन्दर्भमा पनि यो कुरा लागू हुन्छ। त्यसकारणले चीन भ्रमणको सन्दर्भमा प्रधानमन्त्री ओलीले नेपालको आर्थिक उन्नतिको लागि जे जस्ता मुद्दाहरू उठान गर्नुपर्ने थियो त्यसबारेमा पटक्कै गम्भीर तयारी भएको पाइएन। चीनले पटक पटक स्पष्ट एजेन्डासहित प्रस्तुत भए पूर्ण सहयोग रहने बताइरहेका बेला नेपालको तर्फबाट अवसरको उपयोग गर्ने छाँटकाँट आम जनताले देखेका छैनन्। कतै प्रधानमन्त्री ओलीको चीन भ्रमण भारत भ्रमण जस्तै कर्मकाण्डी हुने त होइन भन्ने आशंका पछिल्लो पटक व्याप्त छ। नेपालले विदेश नीतिको सम्बन्धमा कुनै कार्ड प्रयोग नगर्ने भनेर प्रधानमन्त्रीले दोहोऱ्याइसकेपछि चीनसँग आफ्ना चासोका विषयहरू खुलस्त रूपमा राख्न कन्जुसाइ गर्नुपर्ने जरुरी छैन। चीन भ्रमणलाई इन्धन, पारवहन र लगानी आकर्षण यी तीन मुद्दामा उपलब्धिमूलक बनाउन सके प्रधानमन्त्री ओलीलाई इतिहासले सम्झनेछ। न्युज 24 टेलिभिजनका लागि बुद्धि शर्मा, काठमाडौँ।